तपाईँले यो बाटो गरिदिनु नि, यो बाटो।
त्यो पनि गराउँछु, मैले ल्याइसकेको छु। ईश्वर सर, यो दीपक सरको मोबाइलमा तपाईँ ज्याकेन लाइभ गर्नुहोस् है।
दीपक सरको।
यतिका धेरै मान्छेलाई भिजाएर म छाता ओढेर किन बोल्नु, म पनि भिजेरै बोल्छु। तपाईँ भिज्नुहुन्छ भने मैले पनि भिज्नुहुन्छ। त्यसमाथि यो झरीले एउटा उत्साह बोकेर ल्याएको छ, यो संकेत हो। पानी पर्नुलाई हामी साइत भन्छौँ, डडेलधुराले साइत पार्यो। नमस्कार डडेलधुरा। आजको यस सभाका सभाध्यक्षज्यू, मञ्चमा आसीन पार्टी पंक्तिका सम्पूर्ण साथीहरू र दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो न्यानो न्यानो अभिवादन छ। यो डडेलधुरामा केही न केही त पक्कै छ, यो डडेलधुरामा केही न केही पक्कै छ। त्यसैले डडेलधुरामा म धेरै पटक आएको छु। म हरेक पटक डडेलधुरा आउँदा सोध्छु कि यो डडेलधुरामा के छ भनेर। यो डडेलधुरामा केही न केही पक्कै छ। त्यसैले त्यो केही न केही पत्ता लगाउनको निमित्त यस पटक अलिकति दह्रो खुट्टा टेक्ने गरी म डडेलधुरा प्रवेश गरेको छु।
यो मोबाइल समात्नु न त, म अगाडि
यो डडेलधुरामा आउनु, डडेलधुराले राजनीतिक रूपमा कति ठुलो अर्थ राख्यो भने यहाँको माटोसँग एउटा किसानको छोरोलाई देशको 5-6 पटक प्रधानमन्त्री बनाउन सक्ने क्षमता त रहेछ, यो उर्वर भूमि रहेछ प्रधानमन्त्री बनाउन सक्ने। अनि आज यही ठाउँमा उभिएर के देशले नयाँ नेतृत्व पाउनका लागि एकपटक यो माटोमा उभिएर यहाँका जनतासँग साक्षात्कार गर्दा उग्रतारा माई र घटाल बाबाले आशीर्वाद नदेलान् त भनेर आँट गरेर म डडेलधुरा आएको छु।
अलि पछाडि आउनु है, पछाडि।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, देशका विभिन्न ठाउँमा पार्टीको संगठन विस्तार गर्ने क्रममा हामी पुगेका छौँ। म यहाँहरूको अपार माया र विश्वासका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो छोटो समयको भेटघाटमा तपाईँ हामीसँग कुराकानी गर्ने धेरै समय त छैन, म अर्कै कार्यक्रमका लागि यहाँ आएको हुँ, तर आइसकेपछि डडेलधुरामा दुई चार कुरा गरेर जाने विचार लिएर आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा यहाँहरूले धेरै कुरा देख्नु भएको छ र डडेलधुरावासीले आफ्नो भाग्य परिवर्तनका लागि पटक पटक मत पनि हाल्नु भएको छ। डडेलधुरावासीले एक पटक होइन पटक पटक यो देशको भाग्य बदल्नका लागि भोट हाल्नु भएको छ। र म यति चाहिँ भन्न सक्छु कि आदरणीय डडेलधुरावासीलाई हेरेर कि उहाँहरूले केही मान्छे बनाउनका लागि भोट हालेको होइन, डडेलधुरा अनि सिङ्गो देश बनाउनका लागि भोट हाल्नु भएको हो। तर त्यो भोट कहाँ गयो, कता अल्मलियो, त्यो भोटले स्वयं डडेलधुरालाई फाइदा भयो कि भएन, सिङ्गो देशलाई फाइदा भयो कि भएन, त्यसको हिसाब अहिले गर्न जरुरी छैन। तर 84मा पनि त्यसको हिसाब गरिएन भने यो देशमा बेहिसाब ढङ्गले मान्छेहरू देश छोडेर जानेछन्। आज यही माटोका मान्छेहरू मात्र परिवार पाल्नको निमित्त, आफ्नो उपचार गर्नको निमित्त यो देश छोडेर छिमेकी देशमा गएर दुःख गरिरहेका छन्, पसिना बगाइरहेका छन्। यो सुन्दर ठाउँमा आएर आफ्नै परिवारसँग बसेर, आफ्नै बाबाको सेवा गरेर, आफ्नै गाउँठाउँमा खनी खोस्री मिठो मसिनो खाने रहर सबैलाई छ। आजको मेरो यो कुरा, डडेलधुरामा तपाईसँग गरेको यो कुरा विदेशमा रहनुभएका, छिमेकी भारतमा रहनुभएका र श्रम गर्नुभएका दाजुभाइसम्म पनि पुगेकै छ। म गत महिना मुम्बई पुगेको थिएँ, त्यहाँ कैयौँ डडेलधुराका दाजुभाइहरूसँग भेटेँ। सबैले भन्नुभयो कि मलाई आफ्नो देश फर्किएर जान मन छ, मलाई आफ्नै ठाउँमा फर्किएर जान मन छ, यो बिरानो बैरी देशमा दुःख गर्न मन छैन, मेरा बाबाआमा त्यही दुःख गरिरहनु भएको छ, मेरा जीवन सङ्गिनीहरू त्यही छन्, मेरा लालाबाला त्यही छन्, मलाई त्यही फर्कन जान मन छ। भाइ, तपाईँ यो देशमा नेतृत्वमा आइसकेपछि यति चाहिँ गरिदिनुहोस् कि आफ्नो परिवार पाल्न हामी जसरी विदेशमा पसिना बगाउन नपरोस् भन्नुभएको छ। त्यही वचन छातीमा बोकेर राजनीतिको यात्रामा हिँडेको छु, यति काम गर्नको लागि राजनीतिमा आएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जहाँ जहाँ हामी पुग्छौँ प्राय त्यहाँ उमेर पुगेका बाबाहरूको उपस्थिति हुन्छ। ती बाबाहरू जसका लागि जीवनमा धेरै समय नै छैन, तर जति समय बाँकी छ यसपटक उहाँहरू प्रतिबद्ध हुनुहुन्छ र उहाँहरू यसपटक यो देशको परिवर्तन हेरेर मात्र जाने भन्ने विचार गरेर बस्नु भएको छ। आफ्ना लागि होइन, आउँदै गरेका नाति नातिनाका लागि यो झरीमा बाहरू भिजेर यहाँ बस्नु भएको छ। उहाँहरूलाई आफ्नो जीवनका लागि केही पनि चाहिएको होइन। आफ्ना माग लिएर यी वृद्ध बाआमाहरू यो झरीमा रुच्दै यहाँ आउनु भएको होइन। एउटा मान्छेलाई हेर्न मात्र पनि आउनु भएको होइन। चटक त यो देशमा धेरै भयो, एकपटक परिवर्तन हेर्न पाए हुन्थ्यो। नयाँ युगका नयाँ मान्छेहरूले अब मुलुक परिवर्तन गर्नका लागि कुनै हतियार नबोकिकन, कुनै हिंसाको बाटो नलिइकन, तोडफोड नगरिकन, मानिस बेपत्ता नपारिकन शान्त विद्रोह गरेर आएका छन्। यिनलाई सघाउन पाइयो भने मेरा छोरा नातिले सुख पाउँछन् भनेर यो झरीमा आमा बाहरू अहिले भिज्दै भिज्दै आउनु भएको छ। म तपाईँको त्यो सपनालाई पुरा गर्ने कसम खान्छु। म घटाल बाबाको छेउमा उभिएर भनिएको छु, उग्रताराको छेउमा उभिएर भनिरहेको छु। आफ्नो व्यक्तिगत स्वार्थका लागि राजनीतिलाई कहिले पनि प्रयोग गर्दिन र कसैलाई पनि राजनीतिलाई त्यसका लागि प्रयोग गर्न दिने छैन। आज यो झरीमा जुन आशा र भरोसा बोकेर जुन आँखाले तपाईँ मलाई हेरिरहनु भएको छ, त्यही आँखाले हेरिरहनु होला 84सम्म यही आँखा, यही विश्वास र यही आशामा हामीले सँगै काम गर्नेछौँ। यो बाटोलाई विचलित पार्नका निमित्त आँधीहरू आउनेछन्, हुरीहरू आउनेछन्, त्यतिखेर पनि हामी यसै गरी सँगै रुझौला, सँगै हिँडौला। 84मा यो देशलाई एउटा बाटो देखाएर मात्र विश्राम लिउला। म सम्पूर्ण पामाहरूलाई निर्धक्क हुनका लागि म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले यो देशमा कसै न कसैले आएर यो बेथितिको पहाड ठिक गरिदिन्छ कि फुटाउँछ कि भनेर आशा गरेर हेऱ्यौँ।
हेलो, म मञ्चमा छु, मञ्चमा छु, मञ्चमा। म एकछिनमा फोन गर्छु है तपाईँलाई।
म त सञ्चारकर्मी हुँदाखेरि यहाँ आएको थिएँ। यहाँका दुःख पीडा वेदना, यहाँका समस्याहरूलाई टेलिभिजनमा प्रस्तुत गर्दै आएको मान्छे हुँ।
म मञ्चमा अगाडि
मलाई हिजो तपाईँहरूले त्यतिकै माया गर्नुभएको थियो।
मञ्च अगाडि, मञ्च रविजीकै साइडमा छु, रविजीको साइडमा,
मैले मायाको कमी कहिले पनि महसुस गर्न परेन। म त्यो भाग्यमानी छोरो हुँ जसले धेरै आमा बाहरूको आशीर्वाद आफ्नो शिरमा थाप्न पाएको छ।
रविजीको साइडमा क्या, रविजीको साइडमा यहीँ रविजीको साइडमा।
आज राजनीतिक यात्रामा लाग्दा पनि, देशैभरि जहाँ जाँदा पनि बामाहरूले आशीर्वाद दिनुभएको छ, फुल दिनुभएको छ, अबिर लगाइदिनु भएको छ, टीका माला लगाइदिनु भएको छ। म आज यहीँ बसेर बाचा गर्न चाहन्छु, तपाईँले दिनुभएका सम्पूर्ण आशीर्वादहरू, ती माला, खाता र टीकाहरू, तिनलाई म व्यक्तिगत जीवनका लागि कहिल्यै प्रयोग गर्ने छैन, यो देशका लागि समर्पित गर्नेछु। मलाई दिनुभएको आशीर्वाद यही देशलाई लागोस्, यही देशमा काम लागोस् भनेर म निरन्तर काम गर्नेछु। आज यो देशका युवाहरू सामान्य जीवनयापन गर्नका लागि विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ। म विदेशमा रहेका कैयौँ मेरा विदेशी मित्रहरूलाई सोध्दछु, तिमीहरू हेर न यो देशलाई के भएको छ, के बिग्रिएको यहाँ, के छैन यहाँ, र हाम्रा देशका मान्छेहरू लगातार दिनको हजारौंको संख्यामा देश छोडेर गइरहेका छन् भनेर कैयौँ विकासविदहरूसँग कुराकानी गरिरहेको छु, योजना बनाउने मान्छेहरूलाई कुराकानी गरिरहेको छु, हरेक क्षेत्रका विज्ञ मानिसहरूलाई म कुराकानी गर्छु। एकपटक हेरिदेऊ न यो देश के भएको, के गर्नै नसकिने हो त? यी सबैले भने यो देश केही भएको छैन, तिम्रो जस्तो देश त संसारमा विरलै छ, यति धेरै सम्भावना भएको देश संसारमा एकदमै कम छन्, कम देशमध्ये पर्छ। तिम्रो देशमा एउटै कुरा छैन, त्यो नेतृत्व छैन, असल नेतृत्व छैन, देशलाई माया गर्ने नेतृत्व छैन। भोट त हामीले धेरै पटक हाल्यौँ, आज पनि यही हुलमा हामीले जीवनभर भोट हालेका पार्टीहरू छन्, नेताहरू छन्, कमी छैन यो देशमा, न कुनै नाराको कमी छ। नारा मात्र ठिक भएर भएन, पारा पनि ठिक हुनु पर्यो। अब पारा पनि ठिक गर्छौँ, नारा पनि ठिक गर्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी संगठन विस्तारका क्रममा यो 4-4.5 वर्ष हामीले निरन्तर काम गर्नुपर्ने भएको छ। राजनीतिका नयाँ राजनीतिक दल आइसकेपछि पुराना राजनीतिक दलले आफ्नो चरित्र परिवर्तन गर्लान् भन्ने आशा लागेको थियो, तर आज सत्ता जोगाउने खेलमा पुराना राजनीतिक दलहरू लागेका छन्। उनीहरूलाई यो घन्टी, खतराको घन्टी अझै पनि लागेको छैन। यो घन्टी भत्काउन पाए हुन्थ्यो, तोड्न पाए हुन्थ्यो भन्ने लागेको छ, आफू सप्रन पाए हुन्थ्यो भन्ने लागेको छैन। भर्खरै विभिन्न काण्डहरूको सुरुवात भएको छ। हामी खुसी छौँ। हामी राजनीतिमा व्यतिथिको अन्त्य गर्ने पहिलो मुद्दा बोकेर आएका हौँ। भ्रष्टाचारको जरो उखेल्ने हाम्रो पहिलो काम हो, पहिलो उद्देश्य हो। र नेपाली जनताले हामीलाई भोट दिएको पनि भ्रष्टहरूलाई सबैलाई जरोदेखि उखालेर फाल भनेर हो। हामीलाई थाहा छ अहिले सरकारले भ्रष्टाचारका फाइलहरू खोल्ने क्रम सुरु गरेको छ। तर म यहीँबाट, यही गणेशधुराको भूमिबाट सरकारलाई भन्न चाहन्छु, फाइल खोले जस्तो गरेर बन्द गर्ने कुनै षड्यन्त्र गर्नुभएको छ भने त्यो षड्यन्त्र 84सम्म त जसो तसो चल्ला, 84 पछि टिक्नेवाला छैन। त्यसकारणले त्यसकारणले जिस्क्याउनका लागि फाइल खोले जस्तो नगर्नु होला। नेपाली जनताले ध्यान दिएर हेरेका छन्। भुटानी शरणार्थी काण्डमा केही मान्छेहरू थुनिए, नेपाली जनताले हेरे र नेपाली जनता त्यो काण्डको जरोसम्म पुगेको हेर्न चाहन्छन्। तर सरकारले हाँगा बिगा मात्र काट्यो, हाँगा बिगा मात्र भाल्यो, हाँगा बिगालाई मात्र जेल पठायो, जरालाई जेल पठाउन बाँकी नै छ र नेपाली जनता जरो कुरेर बसेका छन्। म विश्वास गर्न चाहन्छु, म सरकारलाई शङ्काको सुविधा दिन चाहन्छु कि सरकारले खोलेको फाइललाई अन्त्यसम्म पुर्याउने आँट गरोस्, साहस गरोस्। हामी प्रतिपक्षमा छौँ, तर प्रतिपक्षमा छौँ भन्दैमा हामी पर्मानेन्टली विरोध गर्नका लागि एकदम स्थायी विरोधी भएर बसेका छैनौँ। सरकारले राम्रो काम सुरुवात गरोस्, हामी त्यसमा साथ दिन तयार छौँ, चाहे सत्ता पक्षमा हौँ चाहे प्रतिपक्षमा हौँ। तर जनताको आँखामा छारो हाल्नका लागि फाइल खोले जस्तो गरेको छ भने खबरदार, हामी यो सदनमा होस् या सडकमा होस् त्यसको निन्दा पनि गर्नेछौँ र 84सम्म नेपाली जनतालाई धैर्य गर्नका लागि उहाँहरूसँग जोडिएर बस्नेछौँ।
म यहाँ मञ्च रवि सर बोलिराखेको अगाडि छु, रवि सर बोलिरहेको अगाडि छु हेर्नु।
किनकि नेपाली जनताले दुःख पाएको हाम्रो माटोमा उर्वरता नभएर होइन, हाम्रो युवा शक्ति, युवा जोस यहाँको पाखुरामा क्षमता नभएर होइन, देशमा भ्रष्ट नेताहरूको बिगबिगी भएर हामीले दुःख पाएका हौँ र आफ्नो दुःखको मूल कारणलाई बाहिर ननिकालीसँग नेपाली जनताले विश्राम लिने छैनन्।
र रविजी कहाँ बोलिराख्नु भएको त्यहीँनिर छु, रवि सर बोलिराखेको ठाउँमा छु। म हात माथि गर्छु हेर्नु।
म यही डडेलधुराबाट भन्न चाहन्छु सरकारलाई कि फाइल खोल्ने भए जरोसम्म पुग्ने आँट गरोस्, साहस गरोस्, छाती त्यत्रै बनाओस्। मैले संसदमा प्रधानमन्त्रीलाई सोधेको थिएँ एकपटक, मलाई तपाईँको मुटु जाँच्न मन लाग्यो भनेको थिएँ।
रोकहरू
त्यो मुटु जाँचको रिपोर्ट अहिलेसम्म आइसकेको छैन। जाँच दिन त जानुभएको छ, जाँच दिन त जानुभएको देखेको छु मैले, तर जाँच मात्र गरेर हुँदैन। जाँचको नतिजा आउँछ, रिजल्ट आउँछ, रिपोर्ट आउँछ।
रोकनु, यिनीहरूलाई पछाडि नआउनु
मैले त्यो मुटु जाँचेको गएको, जाँच्न गएको फाटफुट्ट देखेको छु, तर त्यसको रिपोर्ट अहिलेसम्म आएको छैन।
म्याडम, छोड्नु।
नेपाली जनता त्यो जाँचिएको मुटुको रिपोर्ट कुरेर बसेका छन्। म पनि कुरेर बसेको छु, हाम्रो सिङ्गो पार्टी कुरेर बसेको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले अघि बुवा आमाको कुराकानी गरेँ, अब म छोरा छोरी नाति नातिनाको कुराकानी गर्न चाहन्छु। नेपालको संसदलाई नेपाली जनताले यति धेरै ध्यानपूर्वक यस अगाडि कहिले हेर्नुभएको थियो मलाई सम्झना छैन। नेपाली जनताले नेपालको संसदलाई ध्यान दिएर हेरिरहेका छन्। विशेष गरेर हुर्कदै गरेको नयाँ पुस्ताले संसदमा भएका गतिविधिहरू आज ध्यान दिएर हेरिरहेका छन्। राजनीतिको शब्द सुन्ने बित्तिकै मुख बिगार्ने, नाक खुम्च्याउने पुस्ता अब राजनीतिमा ध्यान दिन थालेको छ। यही नै हो सबैभन्दा ठुलो घन्टीको आवाज। यो घन्टीको आवाज भ्रष्टहरूको लागि खतराको घन्टी हो। यसैले नयाँ युवाहरू जब राजनीतिमा आउँछन् र आफ्नै उमेर समूहका नयाँ नयाँ युवा सांसदहरू जब संसदमा 21 जना भए पनि बाघ झैँ सिंह र सिंहिनी झैँ गर्जिरहेका छन् नि, परिवर्तनको संकेत यही हो। अब परिवर्तन भएरै छोड्छ। नेपाली जनताले सधैँ दुःख पीडामा बसिरहनु पर्ने दिनलाई अन्त्य गर्न जरुरी छ। राम्रो नीति बनाएर राम्रा नेताहरूलाई संसदमा लिएर जान सकियो भने हाम्रो भाग्य हामीले बदल्ने हो। हामी वर्षौंभरि 5 वर्षसम्म विभिन्न गतिविधिमा लाग्छौँ। हाम्रो निधारमा कुनै न कुनै दलले आफ्नो छाप हालिदिएको छ। निधारमा एउटा न एउटा दलको छाप लिएर बस्न हामी विवश भएर बसेका छौँ। केही छैन, हालोस्, जुन दलले हाम्रो निधारमा छाप हालिदिन्छ हालोस्, तर त्यो छाप, त्यही छाप मतपत्रमा स्वस्तिक छाप भनेर गयो भने हाम्रो भाग्यका लागि त्यो दुर्भाग्य हुनेछ। हामीले आफ्नो भाग्य आफैले बिगारेका हौँ र नेपाली जनता आफूले बिराएको बाटो, आफूले बिगारेको कुरालाई सपार्न अब योग्य छ। घर घरबाट मानिसहरू तयार भएर बसेको मैले देखेको छु। म एउटा अनुरोध गर्न चाहन्छु यहाँहरूलाई, यसलाई अवसरको रूपमा लिनुहुन्छ भने उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, धेरैजनालाई के लागेको छ भने अब केही मान्छेहरू घन्टी बनेर बाहिर निस्केका छन्, म चाहिँ हेरौँ न त अहिले किन निस्कनु पर्यो, हेरौँ न त, हेरौँ न त, हेरौँला हेरौँला भनेर घरमा एउटा खुट्टा चाहिँ निकालौँ कि अर्को खुट्टा ननिकालौँ कि, उसले के भन्ने हो त्यसले के भन्ने हो भनेर धेरैजना कुरेर बसेको देखेको छु मैले। अब कसलाई कुर्ने, के का लागि कुर्ने, अब भित्र आऊ कि नआऊ भन्ने होइन, घन्टी बजाउँदै घर घरबाट निस्किने हो हरेक क्षमतावान मान्छे। अब बाहिर निस्किने हो, अब लुकेर होइन खुलेर घन्टी बजाउने हो, छाती ठोकेर घन्टी बजाउने हो, घर घरबाट घन्टी बजाउने हो, ठाउँ ठाउँ टोल टोलबाट घन्टी बजाउने हो। हामीले वर्षौँ हेऱ्यौँ, अब के हेर्न बाँकी छ, अब के देख्न बाँकी छ, के देखाउन बाँकी छ? युवाहरूलाई देशबाट लखेटिसक्यो। प्रत्येक दिन जहाज चढेर यो देशका युवाहरू आँसुको धारा चुहाउँदै जान्छन्। अब के हेर्ने? अब नाति नातिनालाई पनि त्यसै गरी लाइन लगाउँदै गएको हेर्ने, कहाँ बसेर हेर्ने, यहाँ बसेर हेर्ने कि अर्को लोकमा बसेर हेर्ने, अब कहीँबाट पनि नहेर्ने। यो 4 4.5 वर्ष आफ्नो मुटु दह्रो पारेर राख्ने र परिवर्तनका लागि आएको घन्टीलाई ट्याम्मै भोट हालिदिने र नेपाली जनताले चाहेको परिवर्तनका लागि नयाँ पुस्तालाई यो मुलुकको बागडोर सम्हाल्न दिने, 2/3 मत दिएर पठाउने, छासमिस गरेर नपठाउने, एकपटक मौका दिने र त्यो मौकालाई हामी नेपाली जनताको हित र उन्नतिका लागि सदुपयोग गर्ने कसम खानका लागि आएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पार्टी सभापतिका रूपमा के कस्तो हन्डर खाएको छु तपाईँले देख्नु भएको छ, के कस्तो दुःख झेलेको छु तपाईँले देख्नु भएको छ। यदि व्यक्तिगत जीवनको सुख र शैलको कुराकानी गर्ने भए मसँग त्यस्ता धेरै अवसरहरू थिए, तर ती सबैलाई पार लगाएर यति ठुलो दुःख झरी हुरी नभनी हामी हिँडेका छौँ। म देश दौडामा गत चुनावमा गएको यहाँहरूले देख्नु भएकै छ। म व्यक्तिगत लाभका लागि दौडिएको पनि होइन। एकपटक यो देशलाई एउटा उज्यालो देखाउन सकिन्छ कि भनेर होनहार, योग्य, शिक्षित, क्षमतावान, देशप्रेमी साथीहरूलाई पार्टीभित्र आबद्ध गरेर यो यात्रामा हिँडेको छु। यहाँहरूले देख्नु भएको छ। म अहिले पार्टी विस्तारका क्रममा आउनुभएका साथीहरूलाई भन्दै आएको छु कि पार्टी विस्तार गर्दा कृपया असल असल मान्छेहरूलाई छान्नुहोला। मै पुग्छु, म दौडन्छु, म त्यो पद सम्हाल्छु र म त भटाभट भेटाइहाल्छु, अब त घन्टीको लहर आएको छ, के हो के हो, आउने मेयर मै पो हुँ कि, आउने वडाध्यक्ष मै पो हुँ कि, यहाँबाट चुनाव लड्ने पनि मै पो हो कि, अब शेरबहादुरजी पनि योपालि उठ्छन् कि उठ्दैनन्, फेरि मेरै पालो पो हो कि भन्ने कतिलाई लागेको होला। आफ्ना लागि मात्र होइन, आफ्ना लागि मात्र होइन, यो देशका लागि र डडेलधुरा, विशेष गरेर डडेलधुराका लागि को मान्छे चाहिन्छ ती मान्छेलाई पार्टीमा ल्याउनका लागि जानुहोला, आफ्नो दौडमा नदौडिनु होला। डडेलधुरासँग त्यस्तो मान्छे छ जसको काँधमा डडेलधुराको भविष्य सुम्पन सकिन्छ भने तिनको घरमा हात जोड्दै घन्टीमा आउनुहोस् भन्न म जान्छु, मलाई लिएर जानु होला, तर असल मान्छेलाई मात्र पार्टीमा लिएर आउँ। म यो 84 सम्ममा असल असल मान्छेलाई जोड्नको निमित्त लागेको छु। केही बेर अगाडि पार्टीका साथीहरूलाई भन्दै गर्दा मैले भनेको थिएँ कि असल असल फुलका थुङ्गाहरू हामीले खोज्नुपर्नेछ एउटा राम्रो माला बनाउनको निमित्त। हाम्रो राष्ट्रिय गानले भन्छ, सय थुङ्गा फुलका हामी एउटै माला नेपाली। हामी त्यस्ता सयौं थुङ्गाहरू खोज्नका लागि हिँडेका छौँ। यो थुङ्गाहरू खोज्ने क्रममा मैले आफ्नो भूमिका त्यो मालाको एउटा धागोको मात्र भूमिका सोचेको छु। म फुल होइन, म धागो हुँ, म धागो बन्न चाहन्छु। एउटा त्यस्तो धागो जसको आफ्नो रङ हुँदैन, रङ भए पनि फुलका थुङ्गाहरूले छेकिनेछ, जसको आफ्नो सुवास पनि हुँदैन, त्यो धागो कुनै वासना पनि आउँदैन, न रङ्ग छ न वासना छ, तर बलियो र दरिलो चाहिँ छु है। त्यो मालाको धागो बन्न चाहन्छु। त्यो धागो चुनाउने प्रयास नगर्नु होला, सम्भव छैन। त्यो धागोलाई काट्ने प्रयास नगर्नु होला, आफै काटिनु हुनेछ, सम्भव छैन। त्यसैले म त्यो आँट साहस रूपी धागो बन्न चाहन्छु र तपाईँहरू त्यस धागोभित्र रहन चाहने फुलको थुङ्गा बनाइदिनुहोस्। म त्यो फुलको थुङ्गा खोज्दै खोज्दै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुग्नका लागि यो 84को मिसन 84 बनाएर हिँडेको छु। डडेलधुरामा त्यस्ता सुन्दर फुलका थुङ्गाहरू छन् जो हेर्दा पनि सुन्दर छन् र बास्ना पनि असाध्यै आउँछ। यो मालाभित्र, यो मालाको धागोभित्र डडेलधुराको त्यो सुन्दर फुललाई उड्नको निमित्त म तयार भएर आएको छु र म आज हेर्न चाहन्थेँ कि डडेलधुरा तयार छ कि छैन। जब यो झरझर पानीमा, जब यो असारे झरीमा हातमा छाता बोकेर, भएकै छाता पनि बन्द गरेर भिजेर पनि यो देशका लागि केही गर्छु भन्ने सपना देखेका यी सयौं आँखाहरू देखिएको छु नि। मलाई विश्वास छ डडेलधुरा अब परिवर्तनका लागि तयार छ। जब डडेलधुरा परिवर्तन हुन्छ भने देश परिवर्तन भएरै छोड्छ, डडेलधुराले घन्टी बजाएरै छोड्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रा लामो छ, 4.5 वर्षसम्म तपाईँले निरन्तरता दिनुपर्नेछ। तर यदि अबको 4.5 वर्षमा हामीले चाहेको हाम्रो सपना पुरा गर्न सकेनौँ भने आउँदै गरेको पुस्ताले हामीलाई के भन्नेछ त्यो म भन्न सक्दिनँ। आज बाबाआमाहरू एउटा उत्साहका साथ यहाँ आउनुभएको छ। मैले अघि भने जस्तै उहाँहरूलाई आउँदै गरेको पुस्ताको माया हो, कुनै एउटा नेताको पछि लागेर उहाँ आउनुभएको होइन। मैले यो पनि थाहा पाएको छु कि कयौँ राजनीतिक दलका कार्यक्रममा मान्छे ल्याउनु पर्यो भने कतिवटा बस पठाउनुपर्छ, खाजाको कुपन कति दिनुपर्छ, पेट्रोल कति दिनुपर्छ भन्ने यस्तो झरी परेको बेलामा त यस्तोको पनि व्यवस्था गर्नुपर्छ अरे भन्ने मैले सुनेको थिएँ। तर आज डडेलधुराका मान्छेहरू स्वस्फूर्त रूपमा यो पानीमा रुझेर छाता ओढ्दै ओढ्दै नयाँ दल र नयाँ मान्छेका कुरा सुन्नको लागि र साथ दिनका लागि आउनुभएको छ नि, यही हो परिवर्तनको शुभ संकेत। यो शुभ साइत हो। यो पानीलाई मैले साइत मानेको छु, साइतमै परेको छ डडेलधुरामा पानी, साइतमै पानी परेको छ। यसले परिवर्तन अवश्य पनि ल्याउनेछ, मलाई विश्वास छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो छोटो भेटघाटमा म सबै कुरा भन्न त भ्याउन्न होला, तर मलाई थाहा छैन तपाईँले कति बुझ्नुभयो कति बुझ्नु भएन। यो 4 वर्षमा तपाईँलाई आज कैयौँले त आज स्वतन्त्र पार्टीको कार्यक्रममा पुगेको भनेर पनि कतिले कारवाही पनि गर्न खोज्लान् तपाईँलाई, र कतिको फोटो आउला, कतिलाई फोटो आउला भन्ने पिर पनि होला, कतिलाई त्यहाँ किन गएको भनेर पार्टीले कारवाही गर्छ भनेर फोटो हाल्नु कि नहाल्नु भन्ने पनि होला। म तपाईँहरूलाई यति भन्न चाहन्छु, तपाईँ जुनसुकै दलको भए तापनि तपाईँको दलको गौरवशाली इतिहास छ। तपाईँको दल हिजो शासकहरूको गोलीसँग, बन्दुकसँग, गोलीसँग नडराएको दलको सिपाही भएर आज सत्यको पक्षमा यहाँ उभिँदाखेरि कारवाही गर्छ भनेर डराउनुहुन्छ भने त्यो डरले यो देशलाई सक्छ, त्यो डर निकालिदिनु होला। मैले भन्दै आएको छु, जो डराउँछ उसको लुक्ने ठाउँ नै हुँदैन। अब डराएर होइन, छाती ठोकेर म त घन्टीमा गएँ, म राष्ट्रिय स्वतन्त्र पार्टीमा आएँ भनेर खुल्लम खुल्ला भनिदिनु भए हुन्छ। किनकि कैयौँ मान्छेहरू तपाईँलाई हेरेर बसेका छन्, यो मान्छे गयो भने चाहिँ म जान्छु भनेर बस्नु भएको छ। तपाईँ ढोकामा उभिनु भएको छ, तपाईँ निस्कने बित्तिकै एउटा हुल राष्ट्रिय स्वतन्त्र पार्टीमा आएर यो देश बदल्न तयार भएर बसेको छ। ढोका छेकेर बस्नुहुने आनन्दीय आदरणीय महानुभाव, अब डर हटाएर ढोकाबाट बाहिर निस्कनुहोस्, घन्टी बजाउँदै बाहिर निस्कनुहोस् र शानले भन्नुहोस्, म पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेँ, तपाईँ पनि आउनुहोस्। अब भन्ने समय आएको छ, किनकि परिवर्तनको घन्टी डडेलधुराले बजाएपछि त्यो विशेष हुन्छ। डडेलधुराले घन्टी बजाउनु भनेको त्यो विशेष घन्टी हो। यो बीचमा डडेलधुराको नेतृत्वबाट के भयो के भएन म यहाँ आलोचना गर्नका लागि आएको होइन। म त धन्यवाद दिन चाहन्छु परिवर्तनका लागि डडेलधुराबाट जसले जति योगदान दिनुभयो, यो मुलुकमा राजनीतिक परिवर्तनका लागि दिनुभएको योगदानका लागि म धन्यवाद दिन चाहन्छु। र म विशेष धन्यवाद दिन चाहन्छु आदरणीय नेता शेरबहादुर देउवाजीलाई। एउटा गरिब किसानको छोरो यो देशको प्रधानमन्त्री बन्न सक्छ भने हरेक चिज हुन सक्छ। खालि त्यो प्रधानमन्त्री बनिसकेपछि देशप्रति निष्ठावान हुनु पर्यो, इमान्दार हुनु पर्यो। त्यो एउटा उदाहरणको रूपमा लिन चाहन्छु। उहाँमा भएका कमजोरीहरू भन्न म डडेलधुरा आएको होइन। एउटा किसानको छोरो प्रधानमन्त्री बन्न सक्छ, तर बनिसकेपछि अब बन्ने प्रधानमन्त्री अथवा अब डडेलधुराबाट बन्ने नेताले आफ्नो सम्पूर्ण जीवन आफू र आफ्नो परिवारका लागि होइन, यो देशका लागि, यो माटोको लागि खर्च गर्नुपर्छ भन्न मात्र म यहाँ आएको हुँ।